राष्ट्रियताको पहरेदारी, जनअधिकारको पक्षमा खबरदारी। यो हो न्युज नेपाल टेलिभिजन। नमस्कार, म समृद्धि कार्की। सुरुमा हेडलाइन्स न्युज। शीर्ष नेताहरू सधैँ सत्ताको जोड घटाउ र होडबाजीमा चुस्त सेवा प्रवाह गर्ने र विकास निर्माणका कामलाई गति दिने प्रधानमन्त्री प्रचण्डको घोषणा भाषणमै सीमित। राप्रपालाई संवैधानिक दायरामा आएर राजनीतिक गतिविधि अघि बढाउन एमाले अध्यक्ष ओलीको सुझाव। राजतन्त्र फर्काउने प्रयास मूर्खता बाहेक केही नभएको टिप्पणी। नागरिकको सुरक्षामा कुनै सम्झौता नहुने गृहमन्त्री लामिछानेको भनाई। काठमाडौँ सहरलाई चलायमान बनाउन लागि परेको दावी। नेपाली कांग्रेसले बोलायो संसदीय दलको बैठक। संसदको चालु अधिवेशन अन्त्य विषयमा छलफल हुने। अस्ट्रेलियाको सिडनीमा एक व्यक्तिद्वारा छुरा प्रहार, 5 जनाको मृत्यु। छुरा र गोलीकाण्डले अस्ट्रेलियाभरकै जनजीवन भयभीत। र राष्ट्रिय खेल संघलाई राखेपको 11 बुँदे निर्देशन। अधिवेशन नगर्ने संघहरूले 15 दिनभित्र कार्ययोजना बुझाउनु पर्ने। अब न्युज विस्तारमा सुरु गरौं नयाँ वर्षको प्रसंगबाट। विक्रम सम्वतको पात्रो अनुसार शनिबारदेखि नयाँ वर्ष सुरु भएको छ। हरेक वैशाख 1 गते हुने नयाँ वर्षलाई नेपाली संस्कृतिमा विशेष दिनका रूपमा मनाइन्छ। विक्रम सम्वत पात्रो अनुसार सौर्य मानक हिसाबले वैशाख 1 गते नयाँ वर्ष मनाइन्छ भने चन्द्रमानक हिसाबले चैत्र शुक्ल प्रतिपदा तिथिका दिन नयाँ वर्ष मनाइन्छ। विक्रम सम्वत हिन्दू पञ्चाङ्गमा आधारित भएर निर्माण गरिएको पात्रो मानिन्छ। नयाँ वर्षका अवसरमा आपसमा सद्भाव तथा आदान प्रदान गर्ने गरिन्छ। नयाँ वर्षको अघिल्लो साँझ साथीभाइ, इष्टमित्र भेटघाट सहित रमाइलो गरी वर्षान्त पनि मनाइन्छ। नयाँ वर्षमा धार्मिक आस्था राख्नेहरूले मठ मन्दिरमा गई पूजाआजा गर्ने पनि गर्दछन्। विगतका कामको समीक्षा गर्दै कमजोरी सुधारेर नयाँ जोश र जागरका साथ आफ्नो कर्मक्षेत्रमा लाग्न नयाँ वर्षको अवसरमा प्रण पनि गर्ने गरिन्छ। सत्तारूढ प्रमुख घटक नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले संवैधानिक दायरामा आएर राजनीतिक गतिविधिलाई अघि बढाउन राष्ट्रिय प्रजातन्त्र पार्टीलाई चेतावनी दिनुभएको छ। गणतन्त्रमा नागरिकका अधिकार सुरक्षित रहने भएकाले संवैधानिक बाटोबाटै समस्याको समाधान गर्न सकिने भएकाले सोही अनुसारको गतिविधि अघि बढाउन उहाँले राप्रपालाई सचेत पनि गराउनुभयो। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै अध्यक्ष ओलीले संविधान नै नमान्ने, परिवर्तन नै नमान्ने, जनताको सर्वोच्चता नै नमान्ने र एउटा मालिक चाहियो भनेर कुद्ने गतिविधि सही नहुने बताउनुभयो। उहाँले गणतन्त्रमा नागरिक सर्वोच्चता हुने भएकाले कुनै मालिकलाई स्थापना गरेर राज्य अघि बढ्न नसक्ने पनि बताउनु भएको छ। ओलीले कुनै पनि माग सम्बोधन गर्न नेपालको संविधानले प्रतिबन्ध नलगाएको तर्फ पनि राप्रपालाई सचेत गराउनुभयो।
केही हुँदैन, केही हुँदै भएको छैन भन्ने होइन। नेपालमा भइराखेको छ, कामहरू भइराखेको छ। यो बीचमा यो 3 वर्ष यस अगाडि एउटा गति विकासले लिइसकेको ठाउँमा यो 3 वर्ष अर्थतन्त्र ओलार लाग्यो, राजनीति अस्थिर भयो, असभ्यता बढ्यो समाजमा, अराजकता बढ्यो समाजमा, बेथिति बढ्यो समाजमा, के बोल्ने के नबोल्ने, के गर्ने के नगर्ने जस्ता कुराहरू भएनन्। र अहिले पनि केही मान्छेहरूमा उताउलापनहरू देखिँदैछन्। म ती राजनीतिक शक्ति र व्यक्तिहरू, शक्ति त नभनौँ समूह भनौँ, त्यस्ता राजनीतिक समूह र व्यक्तिहरूलाई आग्रह पनि गर्न चाहन्छु, सुझाव पनि दिन चाहन्छु, संविधानको दायराभित्र आउनुहोस्, संवैधानिक र शान्तिपूर्ण दायराभित्र आउनुहोस् र त्यसभित्रका क्रियाकलाप, चिन्तन, माग जे छ त्यो संविधानभित्रबाट गर्नुहोस्।
अहिले संवैधानिक बाटोबाट कुनै पनि माग पूरा गर्न, लोकतान्त्रिक विधिबाट कुनै पनि माग पूरा गर्न कतै प्रतिबन्ध छैन। निरङ्कुशताको समयमा राजतन्त्र भएका बेला राजतन्त्रले प्रतिगमन गर्थ्यो।
अध्यक्ष ओलीले मुलुकमा केही पनि भएको छैन भन्ने खालको निराशा पालेर नबस्न पनि युवालाई आग्रह गर्नुभयो। उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले नागरिकको सुरक्षामा कुनै सम्झौता नहुने बताउनु भएको छ। शनिबार नयाँ वर्षको अवसरमा काठमाडौँको थापाथली स्थित सडकमा नेपाल प्रहरी, ट्राफिक प्रहरी र सर्वसाधारणसँग नयाँ वर्षको अवसरमा खुसियाली साटासाट गर्न पुग्नुभएका उहाँले यस्तो बताउनु भएको हो। उहाँले जनताका सबै किसिमका गुनासोहरू यथोचित ढंगबाट समाधान हुने प्रतिबद्धता जनाउनुभयो। उहाँले कर्मचारीहरूमाथि दबाव वा राजनीतिक आग्रह पूर्वाग्रह बिना नै काम गर्ने वातावरण बनाइने पनि बताउनुभयो। उहाँले काठमाडौँ शहरलाई चलायमान र क्रियाशील बनाउन नयाँ वर्षबाट 24 घण्टा दरबार मार्ग र ठमेल क्षेत्र सञ्चालन गरिएको बताउनुभयो। उहाँले काठमाडौँ जिउँदो जाग्दो शहर बनाउन आफूले काम गरिरहेको जिकिर गर्नुभयो।
वर्षको सुरुवातबाट नै उहाँहरूलाई हौसला प्रदान गर्दै उहाँहरू सँगसँगै नयाँ वर्ष मनाएर एउटा नयाँ ढङ्गमा अगाडि जान सकिन्छ भन्ने विश्वासका साथ यो सुरुवात गरेको। म यो त्यति ठुलो केही चिज होइन, खालि एउटा उत्साहका साथ सुरुवात गरौँ, एउटा नयाँ ढङ्गबाट सुरुवात गरौँ, सँगै बसेर नयाँ वर्ष सेलिब्रेट गरौँ, दिन नै नयाँ ढङ्गले अगाडि बढाउँ, नागरिकसँग र नेपाल प्रहरीको परिवारसँग सँगै रहौँ भनेर सुरु गरे हो।
गृहमन्त्री लामिछानेले प्रहरीको मनोबल र सुधारको काम अझ अघि बढाउनका लागि नयाँ वर्षको दिनमा खुसियाली साटासाट गर्न आफू सडकमा आएको बताउनुभयो। नेपाली कांग्रेसले संसदीय दलको बैठक बोलाएको छ। सरकारले संसदको चालु अधिवेशन 2081 वैशाख 2 गते राति 12 बजेदेखि अन्त्य गर्न राष्ट्रपति रामचन्द्र पौडेल समक्ष सिफारिस गर्ने निर्णय गरेपछि प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले संसदीय दलको बैठक बोलाउनु भएको हो। आइतबार बिहान 7:30 बजे संसदीय दल कार्य समितिको बैठक बोलाएको छ भने कांग्रेसले 8 बजे संसदीय दलको बैठक बोलाएको एक सूचना मार्फत जानकारी दिएको छ। कांग्रेसको संसदीय दलमा प्रतिनिधि सभा र राष्ट्रिय सभा सदस्यहरू रहनेछन्। मध्य प्रदेशका मुख्यमन्त्री सरोज कुमार यादवले नेपाल भारत बीचमा जनता जनता बीचको सम्बन्ध अतुलनीय रहेको बताउनु भएको छ। स्वामी विवेकानन्द सांस्कृतिक केन्द्र भारतीय दूतावासद्वारा नयाँ वर्षको अवसर पारेर जनकपुर धाममा आयोजित द्वितीय जनकपुर धाम सांस्कृतिक महोत्सवको उद्घाटन गर्दै मुख्यमन्त्री यादवले नेपाल भारत बीचको जनता जनता बीचको अतुलनीय सम्बन्धकै कारण दुई देशको सम्बन्ध प्रगाढ रहेको बताउनुभयो। नेपाल भारत बीचको सम्बन्ध दुई देशको सरकार भन्दा पनि जनता जनता बीच रहेको उल्लेख गर्नुभयो। सीमा क्षेत्रमा सुरक्षा र राजस्वको नाममा केही वर्ष यता सर्वसाधारणसँग सुरक्षाकर्मीबाट भइरहेको व्यवहारले दुई देशबीचको सदियौं पुरानो सम्बन्धलाई नै खलल पुर्याउने काम भइरहेको उल्लेख गर्दै उहाँले त्यसमा सुधार ल्याउन नेपाल र भारत दुवै सरकारसँग आग्रह गर्नुभयो।
नेपाल और भारत का संबंध है, हम लोग सीमा पे सुरक्षा को बात बताकर उसके बाद में राजस्व छली के बात बता के जो कठिनाई हम लोग कर रहे हैं नेपाल, हमारे नेपाली मधेसी जनता को जाने में या उधर से भी भारतीय नागरिक को नेपाल में आने में, उस पर थोड़ा हम लोग गंभीर हुए। ये बॉर्डर के समस्या से जिस तरह जानकी माता का शादी अयोध्या जी में श्री राम जी से हुआ, उस तरह नेपाल के भी भारत में और भारत से भी नेपाल में जो शादी संबंध का भी जो पहले से जो शादी संबंध हो रही थी वो अभी एक कठिनाई के कारण थोड़ा रुक गया। और इधर के लोग खास करके अधिक शादी संबंध के लिए बॉर्डर पार में ही जाना पड़ता है, जो बिल्कुल मेरे विचार से 7-8 साल से रुक गया है।
भारतीय महावाणिज्य दूतावास वीरगञ्जका महावाणिज्य दूत डीएस मीनाले दुई देशबीचको साझा संस्कृतिको प्रदर्शनकै लागि जनकपुर धाममा सांस्कृतिक महोत्सवको आयोजना गरिएको बताउनुभयो। महोत्सवमा दुई देशका नागरिकहरूको साझा पहिरन साडीको प्रदर्शनीका साथै विभिन्न किल्लाहरूको फोटो प्रदर्शनी गरिएको थियो। महोत्सव अन्तर्गत साझा सांस्कृतिक कार्यक्रमको आयोजना समेत गरिएको छ।
न्युज नेपालमा अब पालो भएको छ ब्रेकको। ब्रेक अघि हेडलाइन्स न्युज। शीर्ष नेताहरू सधैँ सत्ताको जोड घटाउ र होडबाजीमा चुस्त सेवा प्रवाह गर्ने र विकास निर्माणका कामलाई गति दिने प्रधानमन्त्री प्रचण्डको घोषणा भाषणमै सीमित। राप्रपालाई संवैधानिक दायरामा आएर राजनीतिक गतिविधि अघि बढाउन एमाले अध्यक्ष ओलीको सुझाव। राजतन्त्र फर्काउने प्रयास मूर्खता बाहेक केही नभएको टिप्पणी। नागरिकको सुरक्षामा कुनै सम्झौता नहुने गृहमन्त्री लामिछानेको भनाई। काठमाडौँ सहरलाई चलायमान बनाउन लागि परेको दावी। नेपाली कांग्रेसले बोलायो संसदीय दलको बैठक। संसदको चालु अधिवेशन अन्त्य विषयमा छलफल हुने। अस्ट्रेलियाको सिडनीमा एक व्यक्तिद्वारा छुरा प्रहार, 5 जनाको मृत्यु। छुरा र गोलीकाण्डले अस्ट्रेलियाभरकै जनजीवन भयभीत। र राष्ट्रिय खेल संघलाई राखेपको 11 बुँदे निर्देशन। अधिवेशन नगर्ने संघहरूले 15 दिनभित्र कार्ययोजना बुझाउनु पर्ने। ब्रेकपछि पुनः स्वागत छ न्युज नेपालमा। अब बाँकी न्युज। 2080 साल राजनीतिक उथलपुथलमा बित्यो। 2079 सालको चुनावी नतिजा लगतै सत्ता समीकरण फेरबदल थाल्नुभएका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले वर्षको सुरु र अन्त्यतिर पनि यसलाई निरन्तरता दिनुभयो। एमालेको समर्थनमा प्रधानमन्त्री भएर कांग्रेस नेतृत्वको गठबन्धनमा फर्किनुभएका प्रधानमन्त्री प्रचण्ड फेरि वर्ष दिन नपुग्दै एमाले नेतृत्वको गठबन्धनमा पुग्नु भएको छ। एक रिपोर्ट।
नयाँ वर्ष सुरु हुँदै गर्दा सबैले सबैको शुभ होस् भन्ने कामना गर्छन्। तर नेपालको राजनीतिक अवस्था 2080 सालमा अपेक्षित रूपमा शुभ हुन सकेन। सत्ताको जोड घटाउ र सत्ताको होडबाजीमा वर्ष दिन व्यथित भयो। अस्थिर सरकारका कारण प्रत्यक्ष मार जनतामा पर्ने नै भयो। त्यो भन्दा पनि कानुन नीति निर्माण बन्ने मूल थलो संघीय संसद त्यसको कोपभाजनमा पर्यो। 4 मङ्सिर 2079 भएको चुनावपछि 10 पुस 2079 पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वमा गठबन्धन सरकार बन्यो। करिब 14 महिनामा प्रधानमन्त्री प्रचण्डले 3 पटक विश्वासको मत पाएको वा लिनुपर्ने अवस्थाको ठूलो असर संसदले बेहोर्नु पर्यो। अस्थिर स्वभावका कारण प्रधानमन्त्री प्रचण्डले एउटा सरकारलाई 2 वर्ष टिकाउनै सक्नु भएन। नेकपा एमाले, राष्ट्रिय स्वतन्त्र पार्टी, राप्रपा सहितका दलको समर्थनमा प्रधानमन्त्री नियुक्त हुनुभएका प्रचण्डले 26 पुस 2079 विश्वासको मत लिनुभएको थियो। 270 जना सांसद मध्ये 268 जनाले समर्थन पाएर प्रचण्डलाई सुविधाजनक बहुमत थियो। तर 2079 फागुन 15 गते एमाले सरकारबाट बाहिरेर गठबन्धन फेरबदल भयो। चैत्र 6 गते प्रधानमन्त्री प्रचण्डले पुनः विश्वासको मत लिनु पर्यो। एमाले बाहिरिए पनि काङ्ग्रेसले साथ दियो। तर 13 महिना पुगिसक्दा 21 फागुन 2080 फेरि प्रचण्डले काङ्ग्रेससँगको समीकरण तोड्नुभयो। त्यसपछि 30 फागुनमा विश्वासको मत लिँदा एमाले, राष्ट्रिय स्वतन्त्र पार्टी सहितका दलले समर्थन गरेर प्रचण्डकै नेतृत्वमा सरकार चलिरहेको छ। नेपाली काङ्ग्रेस सहकारी ठगी प्रकरणमा गृहमन्त्री रवि लामिछाने जोडिएको भन्दै संसदीय छानबिन समिति बनाउनु पर्ने मागबाट पछि हटेको छैन। जे भए पनि सरकार अदल बदलको मार संघीय संसदका दुवै सदनले खेप्नु पर्यो। विभिन्न बहानामा संसद अवरुद्ध गरी होडबाजी वर्ष दिनभर चल्यो। कानुन निर्माण गर्ने मुख्य थलो संसद कानुन निर्माणमा प्रभावकारी बन्न सकेन। त्यसैले त 2080 साल नेपालका लागि त्यति फलदायी देखिएन।
नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले भविष्यमा आउने राष्ट्रिय चुनौतीहरूको सबै राजनीतिक दलले एकजुट भई दृढ सामना गर्नुपर्ने जोड दिनुभएको छ। नयाँ वर्ष 2081 सालको अवसरमा नेपालीहरूमा शुभकामना व्यक्त गर्दै सभापति देउवाले आर्थिक विकास र समृद्धिको मार्गमा अग्रसर हुनु पर्ने बेला आएको र त्यसका लागि सबै राजनीतिक दल एकताबद्ध हुनुपर्ने बताउनु भएको छ। नयाँ वर्ष 2081 ले नेपाली बीचको एकतालाई अझ बढी मजबुत र सुदृढ गर्दै संघीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थाको संस्थागत स्थायित्व कायम गरेर आर्थिक, सामाजिक र सांस्कृतिक रूपले समृद्ध नेपाल निर्माण गर्न नयाँ जोश, उत्साह र जागर प्रदान गर्न सकोस् भन्ने धारणा देउवाको छ।
नेकपा एमाले सचिवालय बैठक बोलाएको छ। ललितपुरको च्यासल स्थित एमाले केन्द्रीय कार्यालयमा उक्त बैठक आइतबार बस्ने गरी बोलाइएको हो। एमाले केन्द्रीय कार्यालयमा सचिव डाक्टर भीष्म अधिकारीका अनुसार बैठकमा राष्ट्रिय महाधिवेशन प्रतिनिधि परिषद बैठकको तयारी, नेकपाको 75औं स्थापना दिवस, यही वैशाख 15 गते हुने उपनिर्वाचन लगायत समसामयिक राजनीतिक विषयमा छलफल हुनेछ। एमालेको राष्ट्रिय महाधिवेशन प्रतिनिधि परिषद बैठक यही वैशाख 8 र 9 गते ललितपुरको गोदावरीमा राखिएको छ। नेकपा एमाले पर्वतको अध्यक्षमा गोविन्द पहाडी विजयी हुनुभएको छ। दशौं अधिवेशनबाट पद्मपाणी शर्मालाई पराजित गर्दै पहाडी विजयी हुनुभएको हो। पहाडीले 228 मत ल्याएर विजयी हुनुभएको हो। प्रतिस्पर्धी शर्माले 127 मत पाउनु भएको छ। विमल लामिछानेले 217 मत ल्याएर उपाध्यक्षमा विजयी भए भने उहाँका प्रतिस्पर्धी मिनप्रसाद श्रेष्ठले 148 मत पाउनु भएको छ। सचिवमा सुभाष चन्द्र पौडेल, खुला उपसचिवमा चण्डी प्रसाद भुर्तेल र महिलातर्फ बिन्दु अधिकारी विजयी हुनुभएको छ। विजयी भएका अध्यक्ष सहितका पदाधिकारी मन्त्री पदम गिरी समूहका हुन् भने पराजित भएकाहरू पूर्व मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङ समूहका हुन्। राष्ट्रपति रामचन्द्र पौडेलले प्रसिद्ध ऐतिहासिक सपनतीर्थ मन्दिरमा शनिबार बिहान पूजा अर्चना गर्नुभएको छ। नयाँ वर्षको अवसरमा पौडेलले श्रीमती सविता पौडेल सहित काठमाडौँबाट करिब 10 किलोमिटर दूरीमा पर्ने उत्तरी भेग टोखा नगरपालिका वडा नम्बर 2 मा रहेको प्रसिद्ध ऐतिहासिक सपन तीर्थ मन्दिरमा आइतबार पूजा अर्चना गरी फूलप्रसाद ग्रहण गर्नुभएको हो। नयाँ वर्ष 2081 को अवसरमा सपन तीर्थमा परम्परागत जात्रा तथा मेला एक हप्तासम्म लाग्ने गर्दछ। सो मेलामा काठमाडौँ उपत्यका तथा त्यस आसपास क्षेत्रका विभिन्न स्थानबाट आइतबारको दिन आउने भक्तजनले पोखरीमा स्नान गर्ने गर्दछन्। सपन तीर्थ पोखरीमा स्नान गर्नाले निसन्तानलाई सन्तान हुने तथा छाला सम्बन्धी रोग नलाग्ने जनविश्वास रहेको छ। राष्ट्रपति पौडेल मन्दिर परिसरमा पुग्दा सांसद प्रदीप पौडेल, टोखा नगरपालिकाका मेयर प्रकाश अधिकारी, सपनतीर्थ क्षेत्र विकास समितिका अध्यक्ष देवराज डंगोल लगायतले पौडेललाई स्वागत गरेका थिए। सो अवसरमा राष्ट्रपति पौडेललाई क्षेत्र विकास समितिका पदाधिकारीहरूले मायाको चिनो समेत प्रदान गर्नुभएको छ। उपराष्ट्रपति रामसाई प्रसाद यादव र पाकिस्तानका राजदूत अबरार एच हासमीबीच भेटवार्ता भएको छ। राजदूत हाशमीले शुक्रबार लैनचौरस्थित उपराष्ट्रपतिको कार्यालयमा शिष्टाचार भेट गरेको उपराष्ट्रपति कार्यालयले जनाएको छ। भेटमा बधाई तथा शुभकामना आदान प्रदानका साथै द्विपक्षीय सम्बन्ध, व्यापार तथा आर्थिक, शैक्षिक तथा सांस्कृतिक र क्षेत्रीय तथा अन्तर्राष्ट्रिय सहयोगका विषयमा छलफल भएको थियो। त्यस अवसरमा उपराष्ट्रपति यादवले नेपाल र पाकिस्तान बीच सन् 1960 मार्च 20 मा कूटनीतिक सम्बन्ध स्थापना भए यता निकट र सुमधुर सम्बन्ध रहेको बताउनु भएको छ। उपराष्ट्रपति यादवले नेपाल र पाकिस्तानले व्यापार र आर्थिक क्षेत्रमा सहयोग विस्तार गर्नुपर्नेमा जोड दिनुभएको थियो। त्यस अवसरमा राजदूत हाशमीले नेपाल र पाकिस्तान बीचको सम्बन्ध प्रगाढ रहेको उल्लेख गर्दै यसलाई अझ उचाइमा पुर्याउनु पर्ने बताउनु भएको थियो। साथै उहाँले नेपाल र पाकिस्तान बीच अवरुद्ध हवाई सेवा पुनः सञ्चालनको आवश्यकता औल्याउनु भएको थियो। नयाँ वर्षको अवसरमा भक्तपुरमा 8 दिन 9 रातसम्म भव्य रूपमा मनाइने विश्व प्रसिद्ध विस्का जात्रा अर्थात् बिस्केट जात्रा हेर्न मानव सागर उर्लिएको छ। वैशाख 1 गते ल्यासिङ खेलमा उठाउने अष्टमातृका गणसहित लिङ्गो जात्रा हेर्न भक्तपुर लगायत उपत्यकाका विभिन्न ठाउँबाट हजारौं मानिस जात्रा हेर्न आएका हुन्। बिहानैदेखि चुपिन घाटमा स्नान थरेर ल्यासिङ खेलमा दर्शन गर्न आउने भिड लागेको छ। जात्रा हेर्न आउने स्थानीय र दर्शनार्थी यस वर्ष मध्य दिउँसोसम्म योसिङ द अर्थात् 55 हात लामो लिङ्गो नउठेपछि निराश भएर फर्किएका छन्। भक्तपुरको विस्का अर्थात् बिस्केट जात्रा अन्तर्गत चौथो दिन वा वर्षको अन्तिम दिन 30 गते भक्तपुर नगरपालिका 5 योसिङ खेलमा साझ लिङ्गो उठाएर नयाँ वर्ष अर्थात् वैशाख 1 गते दिनभरि जात्रा गरी साझ ढाल्ने परम्परा रहँदै आएको छ। 30 गते हिजो साँझ 7:30 हजारौं व्यक्तिको अगाडि यहाँको बासिन्दाले 55 हात लामो योसिङ द अर्थात् लिङ्गो उठाएकोमा आज जात्रा गरेर साँझ विधिपूर्वक पूजा गरी तान्त्रिक विधि पुर्याएर लिङ्गो ढालिने परम्परा छ। 55 हात लामो लिङ्गो ठड्याउनु अघि लिङ्गोको कोखा टुप्पोमा नाग र नागिनीको प्रतीक स्वरूप दुईवटा ध्वजा बाँधेर अष्टमातृकाका प्रत्येक 8वटा डोरीले तानेर उक्त लिङ्गो उठाउने प्रचलन छ। नयाँ वर्षको पहिलो दिन मात्रै फुल्ने फूल दर्शन गर्न सलहेस फुलबारीमा सर्वसाधारणको भिड लागेको छ। प्रत्येक नयाँ वर्षको पहिलो दिन अर्थात् वैशाख 1 गते मात्र फुल्ने फूल दर्शन गर्न बिहानैदेखि लाहान नगरपालिका स्थित ऐतिहासिक, धार्मिक तथा पर्यटकीय स्थल सलहेस फुलबारीमा सर्वसाधारणको ठूलो भिड लागेको छ। पूर्व पश्चिम राजमार्गसँग जोडिएको लाहान नगरपालिकाको 12 र 22 नम्बर ओडामा अवस्थित धार्मिक तथा पर्यटकीय स्थल सलहेस फुलबारीमा आजकै दिन मात्र फुल्ने फूल दर्शन गर्न आउने दर्शनार्थीको भिड लागेको हो। राजा सलहेशको ऐतिहासिक गाथा बोकेको सलहेश फुलबारीमा रहेको हारमजातका रुखमा फुल्ने फूल हेर्न नेपाल तथा भारतबाट हजारौंको संख्यामा प्रत्येक वर्ष झैं यस वर्ष पनि दर्शनार्थीहरू बिहानैदेखि भिड लागेको हो। सलहेश गाथामा उल्लेख्य गरे अनुसार सिराहाको महिसोठामा जन्मिएका लोकनायक सलहेश फूल टिप्ने र प्रणयस्थलको रूपमा यो फुलबारी रहेको मानिन्छ। डोल्पाको त्रिपुरा सुन्दरी नगरपालिका 4 स्थित सुसामुदायिक वनमा आगलागीमा परेका तिनै बालबालिकाको मृत्यु भएको छ। गत बिहिबार आगलागी घटनामा परेका तिनै बालबालिकाको मृत्यु भएको प्रमुख जिल्ला अधिकारी तुलसी प्रसाद दाहालले जानकारी दिनुभएको हो। आगलागीबाट गम्भीर घाइते दुईजनाको उपचारका क्रममा काठमाडौँमा मृत्यु भएको उहाँले बताउनुभयो। उपचारको क्रममा 12 वर्षीय विवश बुढा र 13 वर्षीय समन्त बुढाको काठमाडौँमा शनिबार मृत्यु भएको प्रजिय दाहालले बताउनुभयो। आगलागीबाट घाइते 10 वर्षीय सुलस बुढाको भने गत शुक्रबार जिल्ला अस्पताल डोल्पामा उपचारको क्रममा मृत्यु भएको हो। गाउँ नजिकैको वनमा गुच्छी च्याउ टिप्न गएका तिनै बालबालिकामा आगलागीमा परेर गम्भीर घाइते भएका थिए। एकै गाउँका तीन बालबालिकाको आगलागीमा परेर मृत्यु भएपछि सिंगो गाउँमै शोकमा डुबेको त्रिपुरा सुन्दरी 4 का वडा अध्यक्ष रञ्जिता बुढाले बताउनुभयो। त्रिपुरा सुन्दरीले घाइते दुई बालबालिकालाई थप उपचारका लागि हेलिकप्टरमा काठमाडौँ पठाएको थियो। चितवन राष्ट्रिय निकुञ्जमा पर्यटक घुमाउन गएका नेचर गाइडको गैंडाको आक्रमणबाट मृत्यु भएको छ। शनिबार चितवन राष्ट्रिय निकुञ्जको हात्ती प्रजनन केन्द्रदेखि पश्चिम क्षेत्रको मध्यवर्ती वन क्षेत्रमा पर्यटक घुमाउन लगेको गोर्खाको आरुघाट गाउँपालिका 8 पोखरी घर भई रत्ननगर नगरपालिका 6 सौराहामा बस्दै आएका 32 वर्षीय सुभाष रेग्मीको मृत्यु भएको हो। गैंडाको आक्रमणबाट गम्भीर घाइते रेग्मीको उपचारका क्रममा चितवन मेडिकल कलेजमा मृत्यु भएको जिल्ला प्रहरी कार्यालय चितवनका प्रवक्ता श्रीराम भण्डारीले जानकारी दिनुभएको छ। रेग्मी सौराहाको जंगले वर्ल्ड रिसोर्टमा नेचर गाइडको काम गर्दै आउनु भएको थियो। न्युज नेपालमा अब पालो भएको छ बिजनेस न्युजको। कृषि तथा पशुपन्छी विकास मन्त्री ज्वाला कुमारी शाहले युवा र महिलाका लागि स्वदेशमै रोजगारीको सृजना गरेर विदेश पलायन हुने स्थितिको अन्त्य गर्न सरकार लागि परेको बताउनु भएको छ। शनिबार देशभक्त युवा नेपालद्वारा आयोजित आत्मनिर्भर युवाहरूलाई सम्मान तथा नयाँ वर्ष 2081 सालको शुभकामना आदान प्रदान कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री शाहले यस्तो बताउनु भएको हो। उहाँले आम युवाहरू आत्मनिर्भर बन्न सक्यो भने मुलुकमा समृद्धिमा लम्किने बताउनुभयो। नेपालमा 2 लाख हेक्टर जमिन बाँझो रहेको उल्लेख गर्दै शाहले त्यसको आधा भागमा चैते धान खेती गर्ने गरी मन्त्रालय लागि परेको बताउनुभयो।
नेपालमा बाँझोपन जग्गा 2 लाख हेक्टर जग्गा छ, खाली जग्गा। यो खाली जग्गामा अझ मैले के जोड दिन खोजेको छु भने कम्तीमा 1 लाख हेक्टरमा चैते धान खेती गर्यो भने धान पनि आत्मनिर्भरतिर हुन्छ, चामल हामी अन्तबाट ल्याउनु पर्दैन। त्यसको लागि अहिलेदेखि नै हामी बजेट तर्जुमा हामी समावेश गर्नै पर्छ। आउने वर्षमा कम्तीमा 1 लाख हेक्टरमा चैते धान रोपिसकेको हुनुपर्छ। त्यो रोप्नको लागि अहिलेदेखि हामी सुरुवात गर्नुपर्ने हुन्छ।
त्यसको लागि म एकदम हरदम छलफलको माध्यमबाट अगाडि बढाउने काम गरिरहेको छु।
दुग्ध किसानको बाँकी बक्यौता तिर्न मन्त्रालयले 30 करोड ऋण लिएर प्रक्रियामा गएको उल्लेख गर्दै उनले सरकार ऋणमा डुबे पनि किसानलाई पिर पर्न दिन नहुने जिकिर गर्नुभयो। न्युज नेपालमा अब पालो भएको छ इन्टरनेसनल न्युजको। अस्ट्रेलियाको सिडनीको एक व्यापारिक मलमा एकजना व्यक्तिले छुरा प्रहार गर्दा 5 जनाको ज्यान गएको छ। केही व्यक्ति घाइते भएका छन्। ज्यान गुमाउनेमा 9 महिनाका बच्चा समेत रहेको बीबीसीले जनाएको छ। छुरा प्रहार गर्ने व्यक्तिलाई प्रहरीले गोली हानेर मारेको छ। अहिले मललाई प्रहरीले घेरा हालेर राखेको छ र मानिसलाई घटनास्थलबाट टाढै रहने भनेको छ। सामाजिक सञ्जालमा सेयर भएका तस्बिरले धेरै घाइते गम्भीर अवस्थामा रहेको देखाएका छन्। छुरा र गोलीकाण्डले अस्ट्रेलियाभरकै जनजीवन भयभीत भएको खबरमा उल्लेख छ। न्युज नेपालमा अब पालो भएको छ स्पोर्ट्स न्युजको। राष्ट्रिय खेलकुद परिषदले राष्ट्रिय खेल संघलाई 11 बुँदे निर्देशन दिएको छ। राष्ट्रिय खेल संघले आफ्नो खेल संरचना अनुरूप सञ्चालन गर्ने राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरको प्रतियोगिता एवं सहभागिता, नियमित प्रशिक्षण, सेमिनार, ग्रेडिङ, संगठन संरचना तथा आर्थिक क्रियाकलाप लगायतका विषयमा 15 दिनभित्र निर्देशन कार्यान्वयन सम्बन्धी खाका राखेप समक्ष पेश गर्न शुक्रबारको सदस्य सचिव स्तरीय निर्णय अनुसार राखेपले राष्ट्रिय खेल संघलाई 11 बुँदे निर्देशन दिएको हो। राष्ट्रिय खेलकुद विकास ऐन 2077 को दफा 28 को देहाय ड अनुसार भएको निर्देशन सम्बन्धमा तोकिएको अवधिभित्र कार्यान्वयनको स्पष्ट खाका र तालिका सहितको जवाफ उपलब्ध गराउन भनिएको छ। स्पोर्ट्स न्युजसँगै हामी न्युज बुलेटिनको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै हेडलाइन्स न्युज पुनः एकपटक। शीर्ष नेताहरू सधैँ सत्ताको जोड घटाउ र होडबाजीमा चुस्त सेवा प्रवाह गर्ने र विकास निर्माणका कामलाई गति दिने प्रधानमन्त्री प्रचण्डको घोषणा भाषणमै सीमित। राप्रपालाई संवैधानिक दायरामा आएर राजनीतिक गतिविधि अघि बढाउन एमाले अध्यक्ष ओलीको सुझाव, राजतन्त्र फर्काउने प्रयास मूर्खता बाहेक केही नभएको टिप्पणी। नागरिकको सुरक्षामा कुनै सम्झौता नहुने गृहमन्त्री लामिछानेको भनाई, काठमाडौँ सहरलाई चलायमान बनाउन लागि परेको दावी। नेपाली कांग्रेसले बोलायो संसदीय दलको बैठक, संसदको चालु अधिवेशन अन्त्य विषयमा छलफल हुने। अस्ट्रेलियाको सिडनीमा एक व्यक्तिद्वारा छुरा प्रहार, 5 जनाको मृत्यु, छुरा र गोलीकाण्डले अस्ट्रेलियाभरकै जनजीवन भयभीत। र राष्ट्रिय खेल संघलाई राखेपको 11 बुँदे निर्देशन, अधिवेशन नगर्ने संघहरूले 15 दिनभित्र कार्ययोजना बुझाउनु पर्ने। अहिलेलाई न्युज नेपालको न्युज बुलेटिन यति नै। हाम्रो न्युज र कार्यक्रमहरू युट्युब र फेसबुकमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। राष्ट्रियताको पहरेदारी, जनअधिकारको पक्षमा खबरदारी। हेर्दै रहनुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।